सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, भक्तपुरमा सञ्चालित नेपाल ईन्जीनीयरिङ कलेजमा बढेको सम्पत्ति विवाद अहिले उत्कर्षमा पुगेको छ। अत्यधिक नाफा हुन थालेपछि सञ्चालक समिति सदस्य बीच सुरु भएको मनमुटाव विवादमा परिणत हुँदै संसदीय समितिसम्म आइपुगेको छ। 2051 सालमा 35 लाख रुपैयाँ लगानीमा सुरु गरिएको कलेजसँग अहिले 2 अर्ब रुपैयाँ बढीको सम्पत्ति छ, जसमा सञ्चालक बीच भागबण्डाको कुरा मिलेको छैन। एकाथरी कलेज निजी स्वामित्व भएको दाबीसहित नाफा बाँड्न चाहन्छन् त अर्को थरी सामुदायिक भएको भन्दै फरक नाफालाई फरक तरिकाबाट वितरण गर्नुपर्ने दाबी गरिरहेका छन्। सामान्य मनमुटावबाट विवाद हुँदै संसदीय समितिसम्म आइपुगेको नेपाल ईन्जीनीयरिङ कलेजको सम्पत्ति विवाद, सांसदको प्रश्न र कलेजका अध्यक्षको जवाब सहितको यो सामग्री आजको पावर न्यूज।
भक्तपुर चाँगुनारायण स्थित नेपाल ईन्जीनीयरिङ कलेजमा लामो समयदेखि विवाद छ। विवादको मुख्य विषय हो कलेज सामुदायिक कि निजी भन्ने। यो कलेजले 2051 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन पायो। 35 लाख रुपैयाँ लगानीमा सुरु भएको यो कलेजसँग अहिले करिब 2 अर्ब रुपैयाँ बराबरको सम्पत्ति छ। छोटो समयमै अत्यधिक नाफा कमाएपछि कलेज सञ्चालक बीच सम्पत्तिका विषयमा सुरु भएको मनमुटावले विवादको रूप लियो। सम्पत्ति विवादकै कारण सञ्चालक समितिका 7 सदस्य मध्ये लम्बोधर नेउपाने, डाक्टर रामरत्न उपाध्याय, लवराज भट्टराई, उपेन्द्र गौतम, सूर्यबहादुर केसी एक समूहमा विभक्त छन् भने हरिप्रसाद पाण्डे र दीपक भट्टराई अर्को समूहमा छन्। हरिप्रसाद र दीपक चाहिँ कलेज सामुदायिक भएको दावी गर्छन् भने अर्को समूह कलेज निजी भएको बताउँछ। लामो समयदेखिको विवाद अहिले उत्कर्षमा पुगेको छ। कलेजको सम्पत्ति विवादले सोमबार संसदको शिक्षा तथा स्वास्थ्य समितिमा प्रवेश पायो, जहाँ कलेजका वर्तमान अध्यक्ष लम्बोदर नेउपाने र उनको समर्थक सदस्यहरू उपस्थित थिए। बहसमा सांसदहरूले एउटै संस्थालाई दुई फरक उद्देश्य र प्रकृतिमा दर्ता गरिएको देखिनु नै गलत भएको बताए। समिति बैठकमा सांसदले कलेजका नाममा खरिद भएको जग्गा, सेयर हस्तान्तरण, विदेश भ्रमण र अध्यक्षले लिएको पारिश्रमिक लगायतका विषयमा प्रश्न गरेका थिए।
तपाईँ जुन कलेजको सम्बन्धन छ त्यो अथवा युनिभर्सिटीको त्यो अनुसार नियमन गरेर गर्नुपर्ने नै होला। तपाईँले मन लागेला अस्ट्रेलिया उड्न 3 पटक भनेर लेखेको कुरा तपाईँले त्यहाँ सम्बन्धन प्राप्त गरेको ठाउँमा जानकारी गराउनु भयो कि भएन? तपाईँका सञ्चालक सबैले लिखित दिनुभयो कि भएन? तपाईँ आफै गरेर चाहिँ खल्तीमा पैसा हाल्ने काम गर्नुभयो कि या तपाईँ सबै सञ्चालकलाई हामी अनि त्यसरी दिने कुरा गर्नुभयो? अस्ट्रेलिया तपाईँ मात्रै जानुपर्ने किन? तपाईँका छोराछोरी छन् भने अरू अमेरिका होला। अनि त्यस्तो लज्जास्पद निर्णय गर्दा पनि तपाईँको छाती गौरवशाली हुन्छ। त्यस कारण यो त मलाई अचम्मै यस्तो निन्दनीय कार्य शैक्षिक संस्थामा आजसम्म भएको मैले कहिले देखिनँ।
तपाईँसँग अहिलेसम्म दर्ता नम्बरै छैन भन्नुहुन्छ, तर यहाँ फेरि दर्ता गरिएको भनेर बकाइदा दिएको छ अर्कोले, होइन, एउटा लागेको। फेरि अब अलिकति कन्फ्युजन चाहिँ जस्तो अब निजी चाहिँ कति बेला निजी बदलियो र चाहिँ सिडिओ कार्यालयमा चाहिँ कति बेला दर्ता कसरी गरियो भन्ने कुराको चाहिँ बिचको पोइन्ट चाहिँ इन्फर्मेसनै ल्याक जस्तो लाग्यो मलाई चाहिँ। त्यो इन्फर्मेसन ल्याक कसरी भयो तपाईँले प्रश्न पारिदिनु पर्यो। एउटा संस्था दर्ता गरिएको इन्फर्मेसन र यता फेरि चाहिँ नि निजी भएको चाहिँ नि इन्फर्मेसन, यो इन्फर्मेसनै मैले ल्याक देखिरहेको छु एकातिरबाट।
अब यहाँ एकातिर हेर्दा यो दुवैले 51 सालमा स्थापना भएको देखिन्छ यो रेकर्ड अनुसार, तर अर्कोतिर यहाँ आएर 2060 सालमा यहाँ कुरा उठेको छ यो कलेज यो सामाजिक यो शैक्षिक संस्थाको रूपमा यो दर्ता भएको कुरा आएको छ, जुन तपाईहरूबाट एकातिर आएको छ यो दर्ता भइसकेको छ, त्यो दर्ता नम्बर 552 देखाएको छ अर्कोले। अब यतातिर तपाईहरूको भनाइ के छ भने अब त्योसँग हाम्रो कुनै सम्बन्धै छैन, कुनै जानकारी छैन, न कलेजलाई जानकारी छ, न त्यो संस्थाको बारेमा तपाईहरूको आफ्नो भनाइ छ।
अब यो मैले प्रश्न तपाईँबाट किन हुन खोजेको भने तपाईँहरूले संस्थापक भएकै कारण तपाईँहरूबाट यो प्रश्न हुन जरुरी छ। यो साँच्चीकै निजीको लागि तपाईँले खोल्नु भएको हो कि समुदायको लागि खोल्नु भएको हो?
हेर्दाखेरि निजी नै देखिन्छ कलेज। यहाँ अर्को ग्रुपले दिएको छ हामीलाई यो संस्थाको हिसाबले यो दर्ता भएको भनेर, यो सामाजिक हिसाबले अगाडि बढेको संस्थाको हिसाबले भन्ने यो दुईवटा पार्ट आयो। त्यस कारण यति क्लियर गरेन। अरू विषयमा त नियमगत हिसाबले प्रक्रियागत हिसाबले कहाँ कहाँ त्रुटि भयो यो साना साना विषयमा त आवश्यक पर्यो भने मात्रै खोजौँला। र अहिले हामीलाई चाहिएको के हो भने यो निजी कलेज हो या सार्वजनिक सामाजिक संस्थामा आधारित हो, दुईटा यति कुरा प्रश्न पार्नको लागि मेरो तर्फबाट पनि तपाईँलाई राखेँ र उहाँहरूले राखेको र मेरो जिज्ञासा हजुरहरूले।
सांसदले उठाएको प्रश्नको जवाफ दिँदै कलेज सञ्चालक समितिका अध्यक्ष लम्बोदर नेउपानेले कलेज नितान्त निजी नै भएको दावी गरेका छन्।
एकजना मान्यज्यू सरले, अधिकारी सरले मलाई भन्नुभयो तैँले अस्ट्रेलिया जाने टिकट लिस्। अस्ट्रेलिया जाने टिकट मान्यज्यू 80,000मा रिटर्न टिकट पाइन्छ, 8 3 24, 2,40,000 रुपियाँ सालमा खर्च भयो। के यो असाधारण असामान्य खर्च हो? एउटा चेयरम्यानलाई एक हप्ता इमर्जेन्सीमा गएर आउनुपर्छ, परिवार बिरामी हुन्छन् गएर आउनुपर्छ, त्यो फेरि सुविधामा राखेको त्यो युज गरेको छ कि छैन त्यो मान्यज्यूहरूले हेर्नु भएको छैन। त्यो त टाइप अफ पक्स हो, सेवा सुविधामा पर्ने कुरा हो त्यो। कुन चाहिँ कलेजको प्रिन्सिपलले, एक्जिक्युटिभ चेयरम्यानले सित्तै काम गरेछ मान्यज्यूहरू?
समितिमा भएको सवाल जवाफमा नेउपानेले कलेज निजी नै भएको थुप्रै तर्क पेश गरे। दीपक भट्टराईले कलेजबाट आफूले हालेको सेयरबाट 97 लाख रुपैयाँ लिएको बताउँदै उनले सामुदायिक कलेज भए सेयर लेनदेनको कुरा कसरी हुन्छ भन्दै प्रश्न गरे।
आज 37 करोड रुपियाँ नोक्सानी बनाएर हात उठाएर हिँड्ने हरि पाण्डे यहाँ आएर दुनियाँभरको कुरा गरेर म विद्वान, म यो हुँ, यसो हुँ, म गाई दान दिएको छु, यी सबै कुरा भन्ने आएर दीपक भट्टराई, अहिले सलिल भट्टराई आए, दीपक भट्टराईले मैले सेयर निजी कलेजको सेयर हालेको 97 लाख रुपियाँ ल्याऊ म कहाँ, म तिमीहरूलाई सबैलाई बाँड्छु भनेर 97 लाख रुपियाँ लिएर सबैलाई बराबर गर्नेहरू आज सामाजिक संस्था भनेर हिँड्ने। मान्यज्यूहरूबाट प्रश्न गयो कि गएन, 97.5 लाख रुपियाँ तैँले किन लिस् त सामाजिक संस्था भनेर? सामाजिक संस्था भनेको हेड काउन्ट हुन्छ, त्यहाँ पैसा काउन्ट हुँदैन।
त्यस्तै उनले सञ्चालक समितिका सदस्य हरि पाण्डेले 1:2 को अनुपातमा सेयरको बाँडफाँड गरौँ भन्दै आफूलाई चिठी लेखेको बताए। सामुदायिक कलेज भएको तर्क गर्नेले सेयरको अनुपात खोज्नु जायज नहुने नेउपानेको भनाइ छ। उनले यस विषयमा प्रश्न गर्न सांसदहरूलाई आग्रह गरेका थिए।
सामाजिक संस्था हो भने मेरो प्रतिनिधि मेरो छोरालाई राख्न पाउँ भनेर भन्न पाइँदैन। हरि पाण्डेले मेरो सेयर, तपाईँको सेयर 1:2 किन दिनुहोस् भनेर मलाई चिठी लेख्न पाइँदैन मान्यज्यूहरू। त्यो कुरा गर्ने सबै उहाँहरू आज 60, आज 51 सालदेखि हामीलाई आजसम्म यो निजी कलेज हो, निजी कलेज हो, यो कहीँ होइन, तपाईँहरू निजी कलेज निश्चित रहनुहोस् भनेर दीपक भट्टराईले हामीलाई गुमराहमा यतापट्टि राखेको छ, उता समाजलाई गएर यो सामाजिक कलेज हो भनेर भनेको छ। ती मान्छेमाथि कारवाही होस् श्रीमान।
यो कलेजलाई 2055 सालमा सम्बन्धन परिवर्तन गरी पोखरा विश्वविद्यालय मातहत ल्याइएको थियो। अहिले फेरि मध्यपश्चिम विश्वविद्यालय मातहत लैजाने तयारी भइरहेको छ। कलेजमा अहिले 2200 विद्यार्थी अध्ययनरत छन्। सञ्चालकको विवादले विद्यार्थीको भविष्य नै अन्योलमा पर्ने चिन्ता बढेको छ।
नेपाल ईन्जीनीयरिङ कलेजले 2051 सालमा त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर अध्यापन सुरु गर्यो। 2055 सालमा सम्बन्धन परिवर्तन गरी पोखरा विश्वविद्यालय मातहत ल्याइयो र अहिले मध्यपश्चिम विश्वविद्यालय मातहत लैजाने चलखेल भइरहेको छ। पटक पटक सम्बन्धन परिवर्तन गर्नुको नियत पनि स्पष्ट भएको छैन। अर्कातिर कलेज सामुदायिक र निजी कम्पनी दुवैमा दर्ता छ। एउटै संस्था दुईतिर दर्ता गर्नु र गरिदिनुले पनि सञ्चालक समितिको विवादमा मलजल गरिरहेको एकाथरीको टिप्पणी छ। थप प्रसङ्गसहित आउनेछौँ, तर त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, नेपाल ईन्जीनीयरिङ कलेजमा बढेको सम्पत्ति विवाद र अन्योलग्रस्त बन्दै गएको विद्यार्थीको भविष्यबारे चर्चा गरिरहेका छौँ। उतार चढाव बीच गुज्रिएको इन्जिनियरिङ कलेजलाई एक समूहले 2060 सालमा भक्तपुर जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता ऐन अनुसार दर्ता गर्यो। पछि अर्को समूहले 2074 सालमा कलेजलाई प्राइभेट कम्पनी बनाएर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरायो। त्यसपछि कलेज निजी कि सामुदायिक भन्नेमा विवाद बढ्यो। सञ्चालक समिति सदस्य बीचको विवादका कारण कलेजमा अध्ययनरत 2200 विद्यार्थीको भविष्य अन्योलमा पर्ने खतरा बढेको छ।
यसरी सुरु भयो कलेजमा विवाद। भक्तपुर चाँगुनारायण स्थित नेपाल ईन्जीनीयरिङ कलेजको अध्यक्ष अहिले लम्बोदर नेउपाने छन् भने सदस्यहरूमा डाक्टर रामरत्न उपाध्याय, लवराज भट्टराई, उपेन्द्र गौतम, सूर्यबहादुर केसी, हरिप्रसाद पाण्डे र दीपक भट्टराई छन्। 2051 सालमा 35 लाख रुपैयाँ लागतमा कलेज सुरु गरिएको कलेजका सञ्चालकहरूको स्वार्थ बाजिँदा विवाद भएको हो। विवादपछि लम्बोदर नेउपाने, डाक्टर रामरत्न उपाध्याय, लवराज भट्टराई, उपेन्द्र गौतम, सूर्यबहादुर केसी एक समूहमा छन् भने हरिप्रसाद पाण्डे र दीपक भट्टराई अर्को समूहमा छन्। कलेजको सबै सम्पत्ति, जग्गा, भवन र प्रयोगशाला अध्यक्ष नेउपानेले नेपाल ईन्जीनीयरिङ कलेज प्राइभेट लिमिटेड कम्पनीमा नामसारी गरेपछि विवादको सुरु भएको हो। 2051 सालदेखि सञ्चालन हुँदै आएको यो कलेज 2060 सालमा भक्तपुर जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता ऐन अनुसार दर्ता भयो। तर लम्बोदर नेउपाने लगायतका समूहले 2074 वैशाख 25 गते कलेजलाई प्राइभेट लिमिटेड बनाएर कम्पनी रजिस्ट्रारमा दर्ता गराएपछि विवाद बाहिर आयो। कम्पनी बनाइएको प्रबन्ध पत्रमा भनिएको छ, यसअघि कम्पनी ऐन अनुसार दर्ता नभई पोखरा विश्वविद्यालयको सम्बन्धनमा मात्रै सञ्चालन भएका सम्पूर्ण शैक्षिक कार्यहरू आजको मितिदेखि कम्पनी ऐन अनुसार सञ्चालन भएको मानिनेछ र उक्त कलेजले खरिद वा निर्माण गरेका सम्पूर्ण चल अचल सम्पत्ति स्वत यस कलेजका हुनेछन्। यसलाई कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेपछि संस्थाका 7 सञ्चालक मध्ये हरिप्रसाद पाण्डे र दीपक भट्टराईले निजीकरणको विरोध गरिरहेका छन्। कलेजका अध्यक्ष लम्बोदर नेउपाने भने 2051 सालदेखि सञ्चालन भएको कलेज जिल्ला प्रशासन कार्यालय अन्तर्गत कहिले नगएको बताउँदै सरकारी नियम अनुसार कम्पनीमा जानुपर्ने बाध्यता अनुसार नै कलेजलाई कम्पनीमा लगिएको दावी गर्दै आएका छन्। संस्था स्थापना गर्ने सञ्चालक समितिका सदस्य स्टेक होल्डर भए पनि सेयर होल्डर नभएको कारण यो कम्पनीमा जान नसक्ने अर्का थरीको तर्क छ। कलेजको नाममा चाँगु नारायण नगरपालिका वडा नम्बर 4 मा 39 रोपनी जग्गा छ भने तत्कालीन चाँगु नारायण गाविसले 174 रोपनी जग्गा कलेजलाई दिएको थियो। चाँगु नारायण गाउँ विकास समितिको उक्त जग्गा भने मन्त्री परिषदको 2073 साउन 7 गतेको निर्णय अनुसार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गत रहेको छ। अहिले कलेज सञ्चालकहरूको द्वन्द्वको कारण कलेजमा अन्य स्वार्थ समूहहरू खडा भएका छन्। एक पक्षले विद्यार्थी सङ्घ सङ्गठनलाई उचालिरहेका छन् भने अर्को पक्षले पनि आफ्नो स्वार्थ अनुसार काम गर्दै आइरहेका छन्। 2051 सालदेखि कलेज सञ्चालनमा आए पनि 2060 सालमा एनजीओ अन्तर्गत लैजाने प्रयास भएको देखिन्छ, तर त्यसयता यो एनजीओ पनि नवीकरण भएको छैन, जसका कारण स्वार्थी समूहहरूले आफू अनुकूल यसको व्याख्या गर्दै आइरहेका छन्।
एउटै कलेजलाई पटक पटक फरक फरक विश्वविद्यालय मातहत ल्याइनुले पनि नेपाल ईन्जीनीयरिङ कलेजमा ठुलै चलखेल भइरहेको सङ्केत मिल्छ। सँगै एउटै शैक्षिक संस्थालाई सामुदायिक र निजी दुवैमा दर्ता गरिदिनुले सरकारी नियतमाथि पनि प्रश्न उठ्छ। नाफाखोरीका लागि शैक्षिक व्यापार गरिरहेकाको विवाद सुल्झाउन राज्य स्तरबाट उल्लेख्य पहल नहुनुले पनि विषयलाई थप शङ्कास्पद बनाएको छ। कलेजमा बढेको विवाद विरुद्ध विद्यार्थीले पटक पटक आन्दोलन गरिसकेका छन्, तर विवाद समाधान हुने छाँट देखिएको छैन, बरु बढ्दो छ। कलेज सञ्चालक अर्थात् मालिकहरूको विवादका कारण 2200 भन्दा बढी विद्यार्थीको भविष्य अन्योलग्रस्त नहोस्, विवाद छिटो टुङ्ग्याइयोस्, कलेज सञ्चालक आफैले विवाद सल्टाउन सकेनन् भने सरकारले हस्तक्षेप गरेर भए पनि विद्यार्थीमा रहेको अन्योल किनारा लगाइदियोस्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।